महानगरीय प्रहरी परीसर काठमाडौले सुन्धाराबाट प्रेमबहादुर राईलाई लागू औषध कारोबारको अभियोगमा नियन्त्रणमा लिएको थियो। राई कारोबारी मात्रै थिएनन्, आफै लागू औषध सेवन समेत गर्थे। कुलतमा फस्नु राईको रहर थिएन, साथीहरूको सङ्गत र बेरोजगार प्रमुख कारण बन्यो। लागू औषधको कारोबारबाट प्रशस्तै पैसा कमाइ हुने भएपछि राई यो क्षेत्रमा लागेका थिए। प्रेमबहादुर त एक प्रतिनिधि पात्र मात्रै हुन्। देशमा चरम बेरोजगारी समस्याका कारण थुप्रै युवाहरू कुलतमा फसेका छन्।
अहिले लागू औषध दुर्व्यसनीको चाहिँ कारणहरू हेर्दा चाहिँ अब विभिन्न कारणहरू जस्तो पारिवारिक कारण पनि हुन्छ, सामाजिक कारण पनि हुन्छ, सांस्कृतिक कारण पनि हुन्छ र हामीले अनुसन्धानको सिलसिलामा चाहिँ हामीले भेटेको एउटा महत्त्वपूर्ण कारण भनेको चाहिँ बेरोजगारको कारण पनि हो।
लागू औषधको अभियोगमा समातिनेहरू अधिकांश युवा नै छन्। पैसाको लोभलालचमा दुर्व्यसनीमा फस्ने गरेको र पछि कारोबारी बन्ने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
होइन, यसमा दुईटा देखिन्छ। एउटा बेरोजगार चाहिँ एकदम महत्त्वपूर्ण कारक तत्त्वको रूपमा देखिया छ। बेरोजगारको कारणले पनि लागू औषध चाहिँ बेचबिखन गर्ने र सेवन गर्ने पनि चाहिँ भेटिएको छ। अब अर्को चाहिँ यो भने चाहिँ मैले अघि नै भने सङ्गठित चाहिँ अपराध हो यो। यसमा चाहिँ अब विभिन्न च्यानलमा काम गरेका हुन्छ र यसमा एकदमै आय आर्जन पनि बढी हुने हुनाले अहिले जस्तो अपराधबाट चाहिँ आम्दानी हुने तीनवटा महत्त्वपूर्ण चाहिँ अपराधमध्ये यो पनि पर्छ, लागू औषध पनि नम्बर वानमै लागू औषध पर्छ।
मुलुकमा रोजगारीको खोजीमा भौतारिरहेका युवाहरूको जमात दिन प्रतिदिन बढिरहेको छ। प्रतिवर्ष करिब 6 लाख युवा रोजगारीका लागि विदेशी भूमिमा जाने गरेका छन्, तर बेरोजगारको समस्या जस्ताको तस्तै छ। 2068 सालको जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या 40.3% रहेको छ। यी युवाहरू कतिपय अस्थायी रोजगारीमा छन् भने धेरैजसो बेरोजगार छन्। क्यामेरा पर्सन राधिका श्रेष्ठको साथमा रूपक कुलाल, काठमाडौँ।